Hello guys, welcome to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ म विशेष ठाउँमा आइपुगेको छु। एकजना यी साथीहरू यहाँ ब्लग स्टार्ट गर्न थाल्यो कि बाग्न थालेको छ साथीहरू। आज चाहिँ हामी चाहिँ आज यहाँ विशेष ठाउँमा आएको छ साथीहरू। यहाँ हाम्रो विशेष ठाउँ भन्नाले सोलुखुम्बु जिल्लाको बागबनी भन्ने ठाउँमा चाहिँ हामी आइसकेको छौँ। यहाँ चाहिँ हामी के के छौँ तपाईँहरूलाई पनि देखाउनेछ साथीहरू। बिरालो।
चिन्न छाड्यो।
साथीहरू, यो ठाउँ चाहिँ एकदमै धेरै रमाइलो छ। यहाँ चाहिँ साउनको दिन एकदमै धेरै स्याउहरू फल्ने रहेछ। यहाँनिर स्याउ अनि त्यस्तै केही अरूहरू पनि फल्ने रहेछ साथीहरू। फुल पनि फुलेर एकदमै कुनै कुनै ठाउँ धेरै डकमक्कै भइरहेको छ। डकमक्क फुल फुलेर कस्तो राम्रो भएको छ साथीहरू। यता चाहिँ एकदमै धेरै स्याउ खेती, त्यस्तै गरी आलु के अरे आरुहरू एकदमै हुने रहेछ साथीहरू। धेरै पछि भिडियो बनाउँदा त त्यति बोल्न पनि आउँदैन रहेछ साथीहरू, र क्यामेराले पनि राम्रोसँग देख्दैन रहेछ। एकदमै धेरै रहेछ। यता चाहिँ स्याउ खेती गर्ने रहेछ साथीहरू। यता चाहिँ साथीहरू किवीको बिरुवा पनि रहेछ। एकदमै यहाँ एकदमै राम्रो राम्रो बिरुवाहरू रहेछ साथीहरू। अनि यता चाहिँ धेरै, यता धेरै स्याउ अनि आरुहरू चाहिँ धेरै रहेछ। मेरो साथी दुईजना ऊ अगाडि पुगिसकेछ साथीहरू, उनीहरू हिँड्दैछ। दामी फुल फुलिरहेछ साथीहरू, यति धेरै राम्रो फुल फुलिरहेको छ। कस्तो क्युट बिरालो
मान्छे बिचरा कस्तो भोक लागेर
हो। हेर न आमा, स्याउ कस्तो फलिरहेको छ, खमखाम जस्तै। यहाँ मुखमा पानी आइसक्यो आमा। तर यताको अब त टिपी सकेछ। कोही कोही यहाँ फोटोग्राफर पनि छन् साथमा साथीहरू। यस्तो यस्तो फलिरहेको छ स्याउ, यस्तो छ यता। है है, हेर न यहाँ बागेको, हेर न, हेर न। हेलो, यो चाहिँ मेरो साथी हो साथीहरू। यहाँ यस्तो बागेर हिँडेको छ कि यहाँ कस्तो कस्तो भइरहेछ। भिडियो नै कस्तो कालो आइरहेछ क्या, छ्या, भिडियो कालो आइरहेछ, कस्तो कालो आइरहेछ भिडियो। यतातिर कति धेरै स्याउ फलेछ, त्यस्तै दामी। ल यस्तो गरे। यतातिर यस्तो मजाको स्याउ फलिरहेछ क्या, यति दामी बनाएर रोपेको छ। सबैतिर धेरै नै फलेको रहेछ। अनि माथितिर किवी त्यस्तै छ साथीहरू। माथितिर चाहिँ जान मिल्दैन रहेछ, त्यही भएर माथितिर चाहिँ खिचिनँ। यस्तो दामी यतातिर ठुल्ठुलो स्याउ फलिरहेको छ। पानी पो पर्न थाल्यो त नि आमा। यतातिर चाहिँ किवी पनि धेरै फलेको रहेछ, यसरी रोप्नु भएको रहेछ। यस्तो दामी देखिरहेको छ है यस्तो। हामी चाहिँ सबैतिर घुमिसकेर अनि स्याउ किनेर नि तर मामा भेट्नुभयो, मामाको घर गएर आउँदैछु साथीहरू। स्याउ चाहिँ एकदमै धेरै मिठो रहेछ, तर धेरै चाहिँ किन्न पाएन किनभने थोरै मात्र रहेछ बेच्न मिल्ने, त्यही भएर हामी थोरै किन्यौँ साथीहरू। लाग्दैछ हामी यतातिर, साथीहरू पनि उकालो लाग्दैछ स्याउ खाँदै। साथीहरू यस्तो मिठो छ क्या, यो रातो चाहिँ यस्तो मिठो छ। मिठो छ कि छैन हौ? धेरै मिठो रहेछ।
उकालो सास बढ्यो। साथीहरू, म चाहिँ रुममा पुगिसकेँ। रुममा पुगेर अनि लुगाहरू चेन्ज गरेर अनि खाजा खाएर बस्यौँ। अनि अघि चाहिँ उता धेरै पानी पर्यो, अनि त्यही भएर भिडियोहरू धेरै खिच्न पनि पाइनँ साथीहरू। आजलाई चाहिँ अनि भिडियो यति नै। बाई बाई साथीहरू।